खोटाङ जिल्लाको पन्चमी बजार हो र आज मङ्सिर 15 गते सोमबार 2082 साल र यो खोटाङ जिल्लाको ग्रामीण भेगमा पहाडी यो बजार हरेक सोमबार लाग्दछ। र अहिले हामी यो खोटाङ जिल्लाको ठिक छ नमस्ते, यो दिप्लुङ चुइचुमा गाउँपालिका वार्ड नम्बर यो 5 सप्तेश्वर सीतापोखरीमा यो लाग्ने पन्चमी बजारमा छौँ र हरेक सोमबार चाहिँ यहाँ पन्चमी बजार लाग्ने गर्दछ। यो पन्चमी बजारहरूले उत्पादन गरेको यो कृषि उपजहरू चाहिँ यहाँ बेचिँदो रहेछ। ए बा, यो सुर्ती कहाँबाट ल्याउनु भएको?
हामी उता हलेसीबाट भाइ।
हलेसीबाट?
हजुर,
राम्रो, हलेसीबाट यहाँ आउनु भएको बेच्नु?
होइन घर चाहिँ त्यही हो, अलिकति उताको हो।
कति हो यो पातको एक मुठाको?
एक मुठाको 400 मात्रै हो, 400 मात्रै हो।
हजुर,
लगिदिनुहोस् लगिदिनुहोस् भाइ।
कति अरे 400को?
यो एक मुठा यो
यतिको 400?
एउटाको 400, एउटाको 400, 800 हो यो।
यो के हो सुर्ती होइन?
सुर्ती एक नम्बर हो नि, कस्तो
महँगो पर्दो रहेछ त नि, महँगो।
अनि राम्रो अनि यो अलिक सस्तो पर्छ त नि।
यो सुर्ती धेरै महँगो रहेछ है। हो, कति काट्नु पर्ने? 10 रुपियाँ? ए,
तपाईँको यो सकेको
स्थानीय उत्पादनहरू 10 रुपियाँ कोसा, 20 रुपियाँ कोसा, महँगो पर्दो रहेछ हौ।
कसरी महँगो हुन्छ? खाँदा धेरै छन् उहाँ।
हो, के हो केराको नाम? मुङ्ग्रे केरा। हो, टिपच बजारहरू चाहिँ हेरिरहेको छु। यो सप्तेश्वर सीतापोखरी, यो दिप्रुङ चुइचुमा गाउँपालिकाको।
यो आधी माने नै हो, कस्तो जान्छ जाँदैन।
यो के हो बोतलको?
तोरीको तेल।
ए, त्यो बेलौती कसरी हो?
बेलौती यो कसरी दिनुभयो? 30 रुपियाँ।
हाम्रो सोमजी हुन्छ, म सोमजीसँग चाहिँ यो पञ्चमी मेला बजारको बारेमा चाहिँ अलिक जानकारी दिनु न।
पञ्चमी बजारको विशेषता अब यो सोमबारे हटिया हो। अब यतिखेर चाहिँ आफ्नो आफ्नो बिता धान काट्नुले गर्दाखेरि अलिक सानै लाग्छ, नभए त यो अलिक प्रख्यात बजार हो यो, पुरानो।
प्रख्यात बजार है। यहाँ कहाँ कहाँको मान्छेहरू आउँछन्?
यो चाहिँ दिप्लुङ विशेष गरी खोट्याङ र साकेलाको
ए, अनि यो दिप्रुङ चुइचुमा गाउँपालिकामा हरेक सोमबार चाहिँ यहाँ बजार लागेको है।
हरेक सोमबार। हजुर, यो त मैले थाहा पाए अनुसार 40-45 वर्ष अगाडि।
कति पुरानो वर्ष हो यो बजार भइसक्यो है। अनि अर्को पनि कता मेला लाग्छ भन्नुभएको थियो नि, अर्को पनि बजार?
मेला अर्को टेम्मामा लाग्छ शनिबार, त्यहाँ चाहिँ शनिबार शनिबार त्यहाँ पनि हटिया लाग्छ।
त्यहाँ टेम्मा पनि लाग्छ है।
अब यो चाहिँ पहिले पञ्चमी तिथिमा लाग्थ्यो, पछिबाट यहाँको स्थानीयहरूले चाहिँ बुद्धिजीवीहरूले सोमबार लाउँ भनेर हप्ता हप्ता एकचोटि, पहिले 15 दिनमा एकचोटि लाग्थ्यो।
के छ यो ठाउँको अभाव समस्या?
यो ठाउँको अभाव समस्या भन्दा पनि खास यो बेसी र लेखको मान्छेलाई विशेष जमघट गर्ने यो ठाउँ हो।
ठाउँमा छ है जमघट मेला पनि
किन भन्नुहुन्छ भनेदेखि लेकबाट आलु ल्याउनुहुन्छ उहाँहरूले बिक्री वितरण गर्न, बेसीबाट धान कोदो यस्तो लिएर चाहिँ सट्टापट्टा हुन्छ।
बिक्री हुन्छ है। ए, अन्त यो भुटेको छ कटुस? ए, नभुटेको त अलिक मिठो हुँदैन। कटुस यो सिलाम हो? कसरी मानाको? 100 रुपियाँ माना? यो पन्चमी बजार,
12 किलो आलु भयो भने के 10 किलो आयो भने 12 किलो।
पन्चमी बजार। के सुँगुर हो यो? के नाम भन्छ? पुडी भन्छ?
होइन, पुडी पनि होइन, त्यो बुनी नै हो।
यो चाहिँ पन्चमी बजार जिल्लाको पन्चमी बजार हो।
2500मा लाने हो नि, यहाँ आउनु न। ए 2500को यहाँ हेर्न आउनु त।